यस सर, स्वागत छ।
Thank you so much.
यो राजसभाको महाधिवेशन चटारो निकै छ है।
एकदम हजुर।
के छ चितवन प्रहरीको तयारी कस्तो छ, सुरक्षा व्यवस्था कसरी गर्दै हुनुहुन्छ?
यो भोलि 7, यो असारको 7 गते मजबुत सिभिल प्रहरी र ट्राफिक प्रहरीको सुरक्षा व्यवस्था कडा पारिएको छ, मजबुत पारिएको छ। हामीले पार्किङको व्यवस्था पनि हाम्रो मजबुत छ। हामीलाई विशेष गरेर अब पश्चिमबाट बुटोलतिर आउने गाडी, पोखराबाट आउने गाडी, काठमाडौँबाट आउने गाडीलाई हामीले वीरेन्द्र क्याम्पसको पछाडिपट्टि डिग्री क्याम्पसको, नाइट डिग्री क्याम्पसको साइडमा चाहिँ पार्किङको व्यवस्था गरेर लगभग हजारवटा गाडीहरू अट्ने व्यवस्था गरेका छौँ त्यहाँ। पूर्वबाट आउने गाडीहरूको व्यवस्था चाहिँ पारस बस पार्कको एरियामा चाहिँ व्यवस्था गरेका छौँ र अरू एरियामा पनि हामीले चारवटा सेक्टर बाँडेर चाहिँ हाम्रा साना गाडीहरू पनि राख्ने व्यवस्था गरेका छौँ। भनेको ट्राफिक व्यवस्थाको मजबुत छ। सामान्य गरेर पब्लिकलाई असर नपर्ने खालको, पब्लिकको मुभमेन्टमा चाहिँ असर नगर्ने खालको चाहिँ ट्राफिक व्यवस्थापन पनि छ।
जस्तो अब देशकै ठुलो पार्टी र अहिले सरकारमा पनि उहाँहरू हुनुहुन्छ होइन, भिभिआइपी मन्त्रीज्यूहरू आउँछ, प्रधानमन्त्रीज्यूहरू आउँछ, त्यो बेलाको सुरक्षा अवस्थालाई होइन, हाई अलर्ट सेक्युरिटी र कुनै पनि खालका चाहिँ अप्रिय घटनाहरू नघटुन् भन्नका लागि चाहिँ कस्तो संयन्त्र र कसरी चाहिँ तपाईँहरूले चाहिँ उनी गरिराख्नु भएको छ?
भिआइपी र भिभिआइपीको लागि गरिने सुरक्षा व्यवस्था पनि कडा गरिएको छ, कडा छ। उहाँलाई दिनुपर्ने प्रोटोकल अनुसारको सुरक्षा व्यवस्था पनि छ र हामीले जनप्रतिनिधिहरू आउने र पब्लिकहरू कार्यक्रम हेर्न आउने खालको चाहिँ सुरक्षा पनि हामीले व्यवस्था मिलाएका छौँ। र 7, 8 र 9 गते राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनलाई सुरक्षाको पाटोबाट चाहिँ हामी नेपाल प्रहरी, जिल्ला प्रहरी कार्यालय चितवनको तर्फबाट चाहिँ हामी पूर्ण रूपमा तयार छौँ।
भनेपछि एसपी रामेश्वर पौडेलको कमान्डमा टिम पूर्ण रूपमा चुस्त दुरुस्त छ, ढुक्क भएर यहाँ आउने चाहिँ कुनै खालको अप्रिय घटना घट्दैन, ठाउँको ठाउँ प्रहरीले कारवाही गर्छ। हस्, धन्यवाद।